परमेश्वरको आवाजहरू आउन सुरु गर्छ। जब ऊ धार्मिकताको निम्ति भोकाउँछ, परमेश्वरले उसलाई तृप्त गर्न सुरु गर्नुहुन्छ। र बुझ्दै हुनुहुन्छ, जब तपाईँ धार्मिकताको निम्ति भोकाउनुहुन्छ नि, परमेश्वरले तपाईँलाई बुद्धि दिन सुरु गर्नुहुन्छ। धार्मिकताको निम्ति जब तपाईँ भोकाउनुहुन्छ, परमेश्वरले नै तपाईँलाई ज्ञानहरू दिन सुरु गर्नुहुन्छ। अनि तपाईँलाई मान्छेले प्रश्न गर्छन्, होइन तपाईँले कसरी गर्नुभयो यो काम, तपाईँले यो कुरा कसरी आयो? मानिसबाट आएको होइन, परमेश्वरबाट आएको हुन्छ। परमेश्वरले दिनुभएको हुन्छ, परमेश्वरको त्यो सामर्थ्यबाट आएको हुन्छ। त्यही भएर मानिसले होइन, कतिचोटि मानिसहरूले प्रश्न गर्ने गर्छन्, तपाईँलाई यो आइडिया कहाँबाट आयो? मानिसलाई आइडिया कहीँबाट नै आउँदैन, परमेश्वरले दिनुहुन्छ। मानिसलाई ज्ञान कतैबाट पनि आउँदैन, परमेश्वरबाट आउँछ। मानिसलाई बुद्धि कतैबाट पनि आउँदैन, परमेश्वरबाट आउँछ। जो परमेश्वरमा भोकाएको छ, बुझ्दै हुनुहुन्छ, जो परमेश्वरप्रति भोकाएको छ, तिर्खाएको छ, त्यो व्यक्तिको लागि परमेश्वरले तृप्त गराउन चाहनुहुन्छ। हरेक कुरामा तृप्त गराउन चाहनुहुन्छ। र बुझ्दै हुनुहुन्छ, हरेक कुरामा परमेश्वरले तपाईँलाई तृप्त गराउन चाहनुहुन्छ। त्यही भएर परमेश्वरले के भन्नुभयो, धन्य धार्मिकताको निम्ति भोकाउनेहरू, तिर्खाउनेहरू, भोकाउनेहरू चाहिँ तृप्त हुनेछन्। किन तृप्त हुनेछन् भन्दाखेरि, अब तपाईँले र मैले येशूलाई पाइसकेपछि, येशूलाई भेट्टाइसकेपछि अब तपाईँ र म कहाँ हुनुहुन्छ भनेर खोज्नै जानै परेन। हामी त्यसै तृप्त भइसक्यौँ, येशूलाई पाइसक्यौँ। सुन्नुहोस्, येशूलाई पाउने दुई तरिकाहरू छ। एउटाले विश्वास गर्यो, भयो येशूलाई पायो भन्छ, तर पाएको हुँदैन। एउटाले विश्वास गर्छ तर येशूलाई साँचो रूपमा खोजेको हुन्छ, तिनीहरूले चाहिँ पाउँछ। येशूलाई सबैले पाउँछ भन्ने छैन, येशूलाई सबैले पाछ भन्ने पनि छैन, हैन? यहुदीहरूले येशूलाई विश्वासै गर्थेन, उनीहरू परमेश्वरका छोराछोरी हो त भन्थ्यो, तर येशूलाई उनीहरूले कहिले पनि स्वीकार गर्नै सकेन। प्रभु बुझ्दै हुनुहुन्छ। त्यही भएर तपाईँले मेरो जीवनमा परमेश्वरले भन्नुभएको छ, धार्मिकताको निम्ति भोगाउनेहरू, धार्मिकताको निम्ति भोगाउनेहरू चाहिँ तिनीहरूलाई परमेश्वरले तृप्त गर्नुहुन्छ। हरेक कुरामा उहाँले तृप्त गराउनुहुन्छ। र बुझ्दै हुनुहुन्छ, हरेक कुरामा तपाईँले काम गर्दै गर्दा यदि तपाईँ परमेश्वरमा भोकाउ र तिर्खाउनु भएको छ भने तपाईँको जीवनमा परमेश्वरले तपाईँलाई नयाँ नयाँ आइडियाहरू दिनुहुन्छ अनि त्यसमा तपाईँ सफलता हुँदै जानुहुन्छ। अनि मानिसहरूले प्रश्न गर्छ, यो आइडिया कहाँबाट आयो? परमेश्वरबाट आयो। यो ज्ञान कहाँबाट आयो? परमेश्वरबाट आयो, होइन? हरेक कुरा कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ। कुरा बुझ्दै हुनुहुन्छ। त्यही भएर तृप्तता तपाईँ र मेरो जीवनको लागि चाहिँ तृप्तता चाहिँ बनाउनु हुनेछ। र परमेश्वरले तपाईँलाई र मलाई भन्नुभएको छ, तपाईँ र म चाहिँ परमेश्वरको राज्यको निम्ति पहिला भोगाउनु पर्यो। र बुझ्दै हुनुहुन्छ, भोगाउनु पर्यो। जब भोग तपाईँ र मेरो जीवनमा जब आउँछ, होइन, तपाईँ र मेरो जीवनमा जब भोग, परमेश्वरको भोगहरू आउन सुरु गर्छ नि, र बुझ्दै हुनुहुन्छ, तब तपाईँलाई र मलाई कुनै पनि कुराहरूले परमेश्वरको नजिक जान, परमेश्वरको उपस्थितिमा जान कसैले पनि रोक्दैन। र बुझ्दै हुनुहुन्छ, कसैले पनि रोक्दैन। र कतिचोटि हाम्रो जीवनमा के हुन्छ भन्दाखेरि मानिसहरू चाहिँ बहाना बनाइरहेको हुन्छ, किनकि उनीहरूको जीवनमा भोग हुँदैन। परमेश्वरमा भोग नभएको कारणले गर्दा उनीहरूले चाहिँ भन्नेछ यो त्यो भनेर मानिसहरूले चाहिँ के गर्नेछ त, आफैलाई होइन अल्झाउनेछ। त्यही भएर येशूले यूहन्नाको पुस्तकमा भन्नुभएको छ, यूहन्नाको पुस्तक सुसमाचार यूहन्ना 6:35 यसरी भन्नुभएको छ, येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म हुँ, म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिल्यै तिर्खाउने छैन भनेको छ। म माथि विश्वास गर्ने, म चाहिँ जीवनको रोटी हुँ। र बुझ्दै हुनुहुन्छ, येशूले भन्दै हुनुहुन्छ म चाहिँ जीवनको रोटी हुँ, जसले मलाई होइन म कहाँ आउँछ त्यो अब भोकाउने छैन भन्नुभएको छ। र बुझ्दै हुनुहुन्छ, जब तपाईँले र मैले येशूलाई पाउन सुरु गर्छौँ, तपाईँलाई र मलाई उहाँले तृप्त बनाउँदै जानुहुन्छ। तपाईँ र मैले अब येशू कहाँ हुनुहुन्छ भनेर खोज्दै हिँड्नु पर्दैन। तपाईँ र मेरो नजिकैमा हुनुहुन्छ, तपाईँ र मेरो अगाडि नै हुनुहुन्छ, तपाईँ र मेरो सामुन्ने नै हुनुहुन्छ। त्यही भएर येशू कहाँ जानेहरूलाई चाहिँ उहाँले भन्नुभएको छ भोकाउने छैनन् र विश्वास गर्नेहरू कहिल्यै तिर्खाउने छैनन् भनेको छ। येशू चाहिँ जिउँदो पानी हुनुहुन्छ। हालेलुया। त्यही भएर तपाईँ र मलाई परमेश्वरले भन्नुभएको छ, स्पष्ट रूपमा बताएको छ, उहाँ जीवनको रोटी हुनुभएको कारणले गर्दा अब तपाईँ र म चाहिँ आत्मिक रूपमा तपाईँ र म चाहिँ अब परमेश्वरमा भोकाउने, संसारमा भोकाउनु पर्दैन, हैन? तपाईँले र मैले अब हाम्रो परमेश्वर कहाँ हुनुहुन्छ भनेर चामल बोकेर हिँड्न पनि परेन, फुलपाती बोकेर हिँड्न पनि परेन, हैन? रुपियाँ पैसा लगेर चढाउन पनि परेन। तपाईँ र मेरो येशू चाहिँ तपाईँ र मेरो नजिकै हुनुहुन्छ। अब तपाईँले र मैले डाँडा काँडा कुनै पनि ठाउँमा जानु पर्दैन येशूलाई खोज्नु, तपाईँ र मेरो नजिकमै हुनुहुन्छ। हालेलुया। त्यही भएर परमेश्वरले भन्दै हुनुहुन्छ, धन्य हो धार्मिकताको निम्ति भोकाउनेहरू र तिनीहरू तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। हालेलुया। आज तपाईँलाई र मलाई परमेश्वरले तृप्त बनाउन चाहनुहुन्छ र उहाँको सामर्थ्यले भर्न चाहनुहुन्छ, उहाँको उपस्थितिले भर्न चाहनुहुन्छ, उहाँको त्यो शक्तिशाली सामर्थ्यले तपाईँलाई र मलाई तृप्त बनाउन चाहनुहुन्छ। आज तपाईँ र मलाई चाहिँ परमेश्वरले त्यो हृदय भएको चाहनुहुन्छ, जो भोको हृदय भएर परमप्रभु कहाँ जान्छ नि, त्यसलाई परमप्रभुले भर्नुहुन्छ। हालेलुया। परमेश्वरले भर्नुहुन्छ। जब परमेश्वरले भर्नुहुन्छ तब हामी तृप्त हुन्छौँ, तब तपाईँ र म अगाउँछौँ, तपाईँ र म येशूको नजिकतामा अझै जान्छौँ, अझै परमेश्वरको उपस्थितिलाई खोज्छौँ, अझै परमेश्वरको नजिकतामा तपाईँ र म हुन्छौँ। जब हाम्रो जीवनमा भोक मर्दै जान्छ नि, त्यसपछि परमेश्वरमा प्रार्थना गर्न पनि अल्छी लाग्छ, वचन सुन्न पनि अल्छी लाग्छ, परमेश्वरको नजिकतामा जान पनि अल्छी लाग्छ, सेवामा बस्न पनि अल्छी लाग्छ, हैन? सबै कुरा गर्न अल्छी लाग्दै जान थाल्छ। त्यसपछि प्रार्थना गर्न अल्छी लाग्छ, हैन? जब मानिसको जीवनमा भोक मर्दै जान्छ नि, त्यसपछि जोस हराउँदै जान्छ, जोस पनि हराउँदै जान्छ। अनि कतिले भन्ने गर्छ नि, मैले पहिला प्रार्थना गरेको चट्टै निको हुन्थ्यो त, अहिले त के भयो के भयो भन्छ। केही भएन, जोस हराएको, हैन? परमेश्वरप्रतिको भोक हराएको, परमेश्वरप्रतिको नजिकता हराएको, केही भए होइन। परमेश्वर त्यही हुनुहुन्छ, तर हामी बदलेको हुन्छ, हामी फरक भएको हुन्छ। ए मैले पहिला प्रार्थना गर्दा त परमेश्वरले टक टक जवाब दिनुहुन्थ्यो, अहिले त जति प्रार्थना गरे नि हुँदै हुँदैन भन्छ। किन हुँदैन? किनकि हाम्रो जोस हरायो, हाम्रो विश्वास हरायो, हाम्रो भोक हरायो। हाम्रो चाहिँ प्रार्थना कस्तो भयो? अब प्रार्थना गरौँ के अरे, यसुले सुन्नुभयो सुन्नुहुन्छ, नसुने ठिकै छ, हैन? हाम्रो त त्यो भयो, हाम्रो भोक तिर्खा जोस सबै कुरा हराउँदै गयो भने तब तपाईँ र म परमेश्वरबाट पनि, आत्माबाट पनि, नजिकबाट पनि हामी तपाईँ र म हराउँदै जान्छौँ। त्यही भएर भोक, आत्मिकी भोक जब मान्छेको जीवनमा जान्छ तब उसलाई निन्द्रा लाग्न थाल्छ, ढाड चिलाउन थाल्छ, हैन? त्यसपछि के के हुन थाल्ने त्यसलाई थाल्छ, शरीरमा हलचल देखिन थाल्छ। त्यही भएर भोक तपाईँ र मेरो जीवनको लागि हुन जरुरत छ, ताकि तपाईँले र मैले येशूलाई भेट्न पाए हुन्थ्यो, येशूलाई पाउन पाए हुन्थ्यो, येशूलाई नजिकतामा हुन पाए हुन्थ्यो, येशूको उपस्थितिमा जानु पाए हुन्थ्यो, येशूको सामर्थ्य पाउन पाए हुन्थ्यो, येशूको त्यो अभिषेक पाउन पाए हुन्थ्यो भन्ने हिसाबले जब तपाईँ र म भोकमा हैन अगाडि बढ्छौँ नि, परमेश्वरले बल्ल त्यस्ता व्यक्तिहरूलाई नै तृप्त गराउनुहुन्छ, हैन? त्यस्ता व्यक्तिहरूलाई नै परमेश्वरले तृप्त गराउनुहुन्छ। हालेलुया। त्यही भएर तपाईँ र म चाहिँ भोक तपाईँ र मेरो जीवनमा हुन जरुरत छ। परमेश्वरले तपाईँलाई र मलाई त्यो भोक भएको देख्न चाहनुहुन्छ अनि तपाईँलाई र मलाई त्यो भोकमा जीवन जिएको देख्न चाहनुहुन्छ, ताकि तपाईँले र मैले परमेश्वरका कुराहरूलाई पाउन सकौँ, परमेश्वरबाट ती कुराहरूलाई तपाईँले र मैले प्राप्त गर्न सकौँ। हालेलुया। तपाईँ र ममा एउटा जोस, पावलले त्यही भएर भन्नुभएको छ, जोसमा पछि नहटा, हैन? जोसमा तिमीहरू पछि नहटा। जोसमा पछि हट्यौ भने त तिमीहरूले परमेश्वरमा पाप गर्दछ, परमेश्वरको विरुद्धमा जान्छ। जब जोसमा पछि हट्छ मान्छे परमेश्वरको विरुद्धमा जान थाल्छ।
त्यही भएर तपाईँ र म चाहिँ तृप्त हुन जरुरत छ। हालेलुया, परमेश्वरको महिमा होस्। तपाईँ र म चाहिँ यो कुरामा हामी परमेश्वरको वचनले तपाईँलाई र मलाई बताएको छ, भनिएको छ, तपाईँ र म चाहिँ तृप्त हुन जरुरत छ। प्रार्थना गर्दाखेरि पनि तपाईँले र मैले यस्तो तरिकाले गर्नुपर्छ कि तपाईँले र मैले येशूलाई भेट्टाइसक्यौँ, होइन? येशू यहीँ नजिक हुनुहुन्छ। अब मैले येशूलाई भेट्टाउनको लागि यस्तो प्रार्थना गर्नुपर्छ जुन प्रार्थनाले येशू ममा आउनुहुन्छ। त्यो भोग तपाईँ र मेरो जीवनमा हुन जरुरत छ। हालेलुया, परमेश्वरको महिमा होस्। त्यही भएर उहाँले 41मा भन्नुभएको छ, यहुदीहरूलाई गनगनाउँदै थिए, उहाँले भन्नुभयो स्वर्गबाट ओर्ली आएको रोटी होइन म नै हो। उहाँले भनिदिनु भयो स्वर्गबाट ओर्ली आएको रोटी म नै हो। हालेलुया, स्वर्गबाट ओर्ली आउनुभएको रोटी, त्यो रोटीलाई पाउनको लागि नै तपाईँ र मेरो जीवनमा यति होइन त्यो भोग हुनुपर्छ कि ओ त्यो रोटीलाई मैले पाएँ भने मेरो आत्मिक जीवनमा यति हलचल आउँछ। हालेलुया, यति हलचल होइन। पहिला पहिला सुरु सुरुमा हामीले प्रार्थना गर्दाखेरि रात कटेको थाहा हुन्थेन, होइन? प्रार्थना गर्दा गर्दा उज्यालो भइसक्यो हुँदो रहेछ। त्यति जुनुन हुन्थ्यो, त्यति प्रार्थना गरिन्थ्यो हामीले। बरु अहिले बरु त्यति सकिन्न, त्यतिखेर त्यस्तो प्रार्थना गरिन्थ्यो होइन। अमेन भन्ने त्यो त भन्न नपरे नै हुन्थ्यो जस्तो हुन्थ्यो। त्यही भएर हाम्रो जीवनमा त भोग जब आउँछ नि, हामी त्यसमा निरन्तर रूपमा लागिरहनुपर्छ। हालेलुया, निरन्तर रूपमा। जब तपाईँ निरन्तर रूपमा भोगको साथ लाग्नुहुन्छ, बल्ल तपाईँले त्यो लक्ष्यमा पुग्न सक्ने हो, बल्ल तपाईँ लक्ष्यमा पुग्न सक्नुहुन्छ। हालेलुया। र तपाईँले र मैले जे पनि कुराहरू छ, तपाईँले र मैले भोगाउने मान्छेहरूलाई नि तपाईँले र मैले यस्तो तरिकाले भोगाउनुपर्छ ताकि तपाईँले र मैले परमेश्वरको लागि जे कुरा गर्न पनि तयार हुनुपर्छ। हालेलुया, जे कुरा गर्नको लागि पनि तपाईँ र म तयार हुन जरुरत छ। हालेलुया। र